नमस्ते तपाईहरु सबैजनालाई चाहिँ म मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। सधैँ जस्तै चाहिँ म हो विशाल र तपाईले अहिले हेर्नुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरु यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न भने अवश्य नै नभुल्नु होला त साथीहरु। सधैँ जस्तै तपाईहरुको सामु म छुट्टै भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियो पनि म तपाईहरुलाई चाहिँ मनपर्छ भन्ने एकदमै आशा लिएको छु। आजको भिडियोमा चाहिँ म तपाईलाई एउटा एमेजिङ एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसन चाहिँ तपाईहरुलाई एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईको मोबाइलमा चाहिँ एप्लिकेसन भएन भने चाहिँ केही नपुगेको जस्तो हुने गर्छ। एकदमै एमेजिङ इम्पोर्टेन्ट रहेको छ, इन्ट्रेस्टिङ एप्लिकेसन रहेको साथीहरु। एकदमै कम एमबीमै डाउनलोड गर्न सकिन्छ। यो एप्लिकेसन डाउनलोड लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु। तपाईले त्यहाँबाट सजिलैसँग यो एप्लिकेसनलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ कस्तो छ र कस्तो कस्तो काम गर्छ भनेर चाहिँ म यो भिडियोमा तपाईलाई बताउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ म तपाईलाई यो एप्लिकेसन चाहिँ ओपन गरेर देखाउँछु। त्यसपछि तपाईले जसरी यो एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नुहुन्छ, त्यसपछि यस्तो किसिमको इन्टरफेस चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई स्वाइप गरेर यता राइट साइड पनि स्वाइप गर्नुहोला। त्यसपछि यहाँ टिकको मार्क छ, टिकको मार्कमा चाहिँ टच गरिदिनु होला। टिकमा मार्क टच गरिसकेपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा अफको बटन छ, यता साइडमा एउटा बटन छ, त्यसमा अन गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ एसेसिबिलिटी सर्भिस लेखेको छ, त्यसपछि तपाईँले यहाँ छेउमा चाहिँ सानो बक्स छ, बक्समा टिक गरेर चाहिँ गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ पर्मिसनलाई चाहिँ यहाँ अलो गरिदिनु पर्ने हुन्छ, यसलाई चाहिँ अलो गरिदिनु होला। त्यसपछि फेरि एकचोटि ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँको यहाँ चाहिँ इनेबल भएको चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो मोबाइलको छेउमा चाहिँ देख्नुहुन्छ एउटा लाइन जस्तो आइसकेको छ, त्यो लाइनलाई चाहिँ यता स्वाइप गर्नु भयो भने चाहिँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरू चाहिँ यहाँ सो गरिरहेको छ। कति कुल रहेको साथीहरू। त्यसै तपाईँले यो एप्लिकेसनहरू चाहिँ अरू नै एड गर्न चाहनुहुन्छ भने तल देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ लेफ्ट साइडमा एउटा पेन्सिलको आइकन छ, पेन्सिलको आइकनमा टच गर्नु होला। पेन्सिलको आइकनमा टच गरिसकेपछि चाहिँ तपाईँले यो एप्लिकेसन हटाउन पनि सक्नुहुन्छ। त्यस्तै म अरू अरू एप्लिकेसनहरू पनि एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँलाई जुन मनपर्छ, जुन एप्लिकेसन चाहिँ यहाँ राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ एकचोटि टच गरिदिनु होला। यो अटोमेटिकली एड भइसकेको छ। त्यसपछि म अरू पनि एड गरेर देखाउन गइरहेको छु। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यहाँ एड भइसकेको छ। त्यसपछि एकचोटि यस स्वाइप गर्नुभयो भने देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ फेसबुकमा टच भएछ र यो फेसबुक चाहिँ ओपन भइसकेको छ। फेरि एकचोटि म तपाईँलाई सुरुबाट बताउन गएको छु। त्यसपछि तपाईँले यहाँ सेटिङको अप्सन छ, सेटिङको अप्सनमा चाहिँ टच गरिदिनु होला। सेटिङमा टच गरिसकेपछि तपाईँले यहाँ चाहिँ प्यानल लेखेको छ, प्यानलमा चाहिँ टच गरिदिनु भयो भने चाहिँ तपाईँले यहाँ ब्याकग्राउन्ड डिम एमाउन्टहरू चाहिँ तपाईँले यहाँ चाहिँ सम्पूर्ण नेम थेमहरू चाहिँ आइकन थेमहरू चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले चाहेअनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ तेस्रो नम्बर देख्न थेम्स लेखेको छ, थेम्समा चाहिँ टच गर्नुभयो भने चाहिँ यहाँ तिनवटा थेम्स चाहिँ रहेको छ। त्यसपछि तपाईँले जुन मनपर्छ त्यसपछि टच गरिदिनु होला। अनि त्यसपछि एकचोटि ब्याक गर्नु होला। त्यसपछि फेरि एकचोटि स्वाइप गर्नु होला। देख्न सक्नुहुन्छ कति कुल रहेको छ साथीहरू। यो एप्लिकेसन चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ अब युट्युब ओपन भएछ। अब म युट्युबसँग चाहिँ म अर्को कुनै एप्लिकेसन चाहिँ ओपन गर्नु पऱ्यो भने चाहिँ युट्युब ओपन भइसकेपछि तपाईँले यहाँ फेसबुक लेखेको छ, तपाईँले जुनसुकै अरू अरू कुनै सोसल मिडियाहरू अथवा जुनसुकै एप्लिकेसनहरू पनि ओपन गर्न सक्नुहुन्छ, त्यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ फेसबुकको अप्सन छ, फेसबुकमा चाहिँ टच गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ जुन युट्युबबाट फेसबुकमा सरेर गइसकेको छ। त्यसपछि तपाईँ फेरि एकचोटि यसलाई स्वाइप गरेर युट्युबमै टच गर्नुभयो भने चाहिँ युट्युबमै जुन होम पेजबाट चाहिँ तपाईँ यो फेसबुकमा आउनुभएको थियो त्यही यो आइपुग्ने छ। एकदमै एमेजिङ रहेको छ साथीहरू। यो भिडियोमा चाहिँ तपाईँले मनपर्छ, यो एप्लिकेसन मन पऱ्यो भने चाहिँ स्योर यो भिडियो चाहिँ लाइक गरिदिनु होला। त्यस्तै यो च्यानल चाहिँ सब्सक्राइब गर्न भने अवश्य नै नभुल्नु त साथीहरू। तपाईँलाई चाहिँ एप्लिकेसन एकदमै एमेजिङ रहेको छ, इन्ट्रेस्टिङ खालको रहेको छ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो एप्लिकेसन मैले बनाउन यो खोज्नलाई धेरै टाइम लागेको छ साथीहरू, त्यसकारण यो भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। त्यस्तै तपाईँले यो एप्लिकेसन चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ युज गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। एकदमै एमेजिङ रहेको छ साथीहरू।